नमस्कार, उभी म्यागजिनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। सधैँ नयाँ र फरक विषयका साथमा उपस्थित हुने यस कार्यक्रममा आज पनि हामीले नेपालमा जल्दो बल्दो समस्याको रूपमा रहेको लागु औषध दुर्व्यसनीको समस्यालाई लिएर आज हामी कार्यक्रममा उपस्थित भएका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ लागु औषध विरुद्धका एकजना अभियन्ता संजिव चापागाईं आज हामीसँग हुनुहुन्छ। उहाँ रिस्पोन्ड फेलोसिप नेपालमा पनि आबद्ध हुनुहुन्छ। त्यसै गरी विभिन्न अन्य संस्थाबाट पनि लागु औषध विरुद्धको अभियानमा सामेल भइराख्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मोरङ जिल्लालाई चाहिँ यो लागु औषध प्रयोगकर्ताको एउटा हबको रूपमा पनि चिनिँदै आएको छ होइन। दिनानुदिन धेरै प्रयोगकर्ताहरू चाहिँ पक्राउ पनि परिरहेका छन् लागु औषधसहित होइन। यो अवस्था चाहिँ किन सिर्जना भयो?
यो चाहिँ अब लागु औषध भन्ने बित्तिकैमा हाम्रो देशको कानुन चाहिँ कडा नै छ हैन। कानुन कार्यान्वयनमा कमजोरी छ, प्रब्लम छ, त्यो आफ्नो ठाउँमा छ हैन। तर लागु औषध सम्बन्धी हामीले ऐन कानुन हेऱ्यौँ भने निकै नै कडा छ। त्यो भएको हुनाले जति लागु औषध प्रयोगकर्ताहरू छन् प्राय प्राय सबैजना चाहिँ सुरक्षित हिसाबले, सुरक्षाको हिसाबले पनि र सस्तोको हिसाबले पनि पारी इन्डियामै गएर खान रुचाउँछन्। त्यो भएको हुनाले पनि अब मोरङ यो विराटनगरको बोर्डर अति सजिलो भएको हुनाले यता बेलबारी, पथरी, कानेपोखरी, केराबारी, इटरी, धरान, इनरुवा हैन, दुबी यताबाट आउने जति पनि लागु औषध प्रयोगकर्ताहरू छन् सबैजना चाहिँ जोगबनी बोर्डरलाई नै टार्गेट गरेर आउँछन्।
टार्गेट गरेर आउँछन्। कस्तो छ अवस्था अहिले मोरङ जिल्लालाई कार्यक्षेत्र बनाएर तपाईँहरू काम गर्दै हुनुहुन्छ होइन? कस्तो छ अवस्था लागु औषध प्रयोगकर्ताको, कति छन् मोरङ जिल्लामा र कति चाहिँ रिह्याबमा गएर चाहिँ सुधारिएर समाजमा केही गरिरहेछन्, कस्तो छ अवस्था?
अहिलेको हामीले अवस्था लागु औषधको अवस्थालाई हेर्ने हो भने 2017मा नेपाल सरकारले सार्वजनिक गरेको तथ्याङ्क नै हेऱ्यौँ भने मोरङ जिल्लामा चाहिँ 6415जना कडा खाले लागु औषध लिने लागु औषध प्रयोगकर्ताहरू छन् भन्ने कुरा चाहिँ नेपाल सरकारकै तथ्याङ्कमा छ। ओभरअल प्रदेशकै कुरा गर्ने हो भने, एक नम्बर प्रदेशकै कुरा गर्ने हो भने टोटल लागु नेपालकै टोटल लागु औषध प्रयोगकर्ताको सङ्ख्या लगभग 1 लाखको हाराहारीमा छ नेपाल सरकारको तथ्याङ्क अनुसार। अनि हामीले एक नम्बर प्रदेशको मात्रै हेऱ्यौँ भने लगभग 20-22 हजार एक नम्बर प्रदेशमा मात्रै लागु औषध प्रयोगकर्ताहरू, कडा खाले लागु औषध प्रयोग गर्ने प्रयोगकर्ताहरू चाहिँ रहेको पाइन्छ। अब यसको अवस्था कस्तो छ भन्नाले अघि नै हामीले कुरा गरिसक्यौँ, खुला सिमाना भएको हुनाले अझ हामी विराटनगरवासी चाहिँ एक नम्बर प्रदेशमा पनि अति जोखिममा छौँ, खुला सिमाना छ त्यो कारणले।
यो खुला सिमाना नै चाहिँ यो मोरङ जिल्लामा अथवा भनौँ विराटनगरमा चाहिँ लागु औषधको एउटा हब हुनुको कारण, मुख्य कारण यही हो कि अन्य कारणहरू पनि छन्?
एउटा कारण त यही, मुख्य कारण चाहिँ यही नै हो, सजिलो। इन्डियामा अब उता हुन त अब काकडभिट्टा बोर्डर पनि छ, तर उता बङ्गालमा चाहिँ अलिकति बिहार जति चाहिँ त्यति स्ट्रिक्ट छैन। हुन त त्यताको अब लागु औषध प्रयोगकर्ताहरू बङ्गालबाटै लिन्छन्, तर यथापि यता बिहारको बोर्डर भएको हुनाले यतातिर चाहिँ सजिलै पाउने। अब पारी पनि लागु औषध किन्ने भन्ने बित्तिकै, लागु औषध खाने भन्ने बित्तिकै त्यहाँ पनि मेडिकल दोकानहरूमा त पाउँदैन, तर पारी एक दुईवटा यस्तो गाउँ छ जुन गाउँमा चाहिँ टोटल घरमा चाहिँ लागु औषधकै कारोबार गरिन्छ। त्यो भएको हुनाले सुरक्षाको हिसाबले पनि उनीहरू चाहिँ जोगबनी बोर्डरै रुचाउँछन्।
अब लामो समयदेखि लागु औषध विरुद्धको अभियानमा हुनुहुन्छ होइन, किन चाहिँ युवावर्गमा चाहिँ लागु औषधको यो लत चाहिँ लागिरहेको छ, किन चाहिँ उनीहरू यो लतमा फसिरहेछन्, के छ कारणहरू त्यस्ता?
अब कारणहरू धेरै हुन सक्छन् हैन, त्यो लागु औषधमा फस्ने कारणहरू धेरै, जतिलाई हामी सोध्छौँ प्रत्येकको आफ्नो आफ्नो हुन्छ। कोही ट्रेजेडीमा परेर भन्छ, कोही अब घरको अवस्थाले, विभिन्न किसिमको कारणहरू हुनसक्छ। तर त्योभन्दा पनि सबभन्दा मुख्य कारण भनेको चाहिँ त्यो आकर्षण, देखासिखी भनौँ न, त्यो अरूले खाएको देखेर सिकेर ऊ थाहा नै नपाइकन ऊ डिपेन्डेन्सी हुन्छ। त्यो कुनै त्यस्तो कज कारण केही हुँदैन। जस्तो अब पढाइ उसले पढिरहेछ, बिचमा ग्याप भयो, फ्री भयो भने होइन, अब अलिकति बेरोजगारको कुरा पनि आउँछ, बेरोजगारीको कुराहरू पनि आउँछ। अनि त्यसले गर्दा एउटा कारण भनेको चाहिँ आकर्षण नै हो लागु औषधप्रतिको होइन। अर्को कारण भनेको चाहिँ अलिकति बेरोजगारले पनि कता कता यो कुरालाई असर चाहिँ गरेको छ।
त्यस्तो कसरी थाहा पाउने एउटा अभिभावकले चाहिँ मेरो सन्तानले चाहिँ लागु औषध बाल अब कसरी थाहा पाउने एउटा अभिभावकले चाहिँ मेरो सन्तानले लागु औषध सेवन गरिरहेको छ कि भनेर, त्यस्ता केही सिम्टमहरू देखा पर्छन् अथवा के कस्तो हुन्छ?
सिम्टम्सहरू इजी छ क्या, त हामीले जति जे भने पनि सबभन्दा पहिले थाहा पाउने भनेको परिवारले नै हुन्छ। तर हामी त्यसलाई के गर्छौँ भने ढाकछोप गरिदिन्छौँ। कसैले भनौँ, हाम्रो समाज त अहिले पनि हामी त्यही परम्परा पुरानै उसमा छौँ।
कसैले भनिदियो भने पनि तपाईँको छोरा यस्तो छ भनेर भनिदियो भने पनि त्यो मान्न तयार नहुने, कहिलेकाहीँ गएको थियो होला भन्ने खालको। अनि फ्यामिलीले नै त्यो ढाकछोप गरिदिएपछि मेरो छोरो चाहिँ त्यस्तो होइन हो भनौँ, समाजमा अरूभन्दा सानो होइन्छ भन्ने डर, अनि होइन भनेर उसलाई झन् त्यो कुराले चाहिँ त्यो हामी ढाकछोप गरिदिन्छौँ फ्यामिलीभित्र। अझ आमाले, दिदी बहिनीले होइन बढी माया गर्ने हुन्छ नि त। अनि उनीहरूले अब दाजुभाइले बुवाले उसको थाहा पाउनु भयो भने झन् घरमा तनाव हुन्छ, प्रब्लम हुन्छ भनेर त्यो कुराहरूलाई
के कस्ता व्यवहार देखाउँछन् उनीहरूले खाइसकेपछि अथवा परिवारले थाहा पाउनको लागि के कस्ता व्यवहार देखाउँछन् जसले गर्दा चाहिँ उनीहरूले खाएका छन् कि भन्ने हामीलाई शङ्का लाग्न सक्छ?
अलिकति अब त्यस्तो धेरै सिम्टम्सहरू छ होइन। अब सिम्टम्सहरू धेरै छ, तर त्यो भन्ने बित्तिकै फेरि अब बढी खाना खायो भने चाहिँ गाँजै खाएको हुनुपर्छ भन्ने त्यो अर्थ चाहिँ नलाउनु होइन, त्यो अर्थ नलाग्ला पनि। तर त्यस्तो धेरै कुराहरू देखिन्छ जुन उसको दैनिकी रुटिन हुन्छ, रुटिनमा चेन्ज आउँछ। जस्तो एउटा ऊ लागु औषध नखाउन्जेलसम्म उसको घरको जुन रुटिन हुन्छ, टाइम टेबलमा जाने, टाइम टेबलमा खाना खाने, स्कुल जाने होइन, अनि त्यो उसको हिँड्ने सर्कलहरू जुन हुन्छ त्यो चाहिँ परिवर्तन हुँदै जान्छ, चेन्ज हुँदै जान्छ। उसको रुटिनहरू, घर आउने टाइमहरू होइन, उसको खाने टाइमहरू, अनि उसले हिँड्ने उसको सर्कलहरू, त्यो कुराहरू परिवर्तन हुँदै जान्छ। त्यो कुरा चाहिँ सबभन्दा पहिले फ्यामिलीलाई नै थाहा हुन्छ। तर त्यसलाई चाहिँ हामी के गर्छौँ भने ढाकछोप गरिदिन्छौँ।
ए, तपाईँ त रिह्याब पनि चलाइराख्नु भएको छ लामो समयदेखि होइन? त्यस्ता व्यक्तिहरू, लागु औषधमा फँसेका व्यक्तिहरू तपाईँकोमा आउँदाखेरि तपाईँहरूको उहाँहरूलाई सुधार्नको लागि के कस्ता टेक्निक्सहरू युज गर्नुहुन्छ उहाँहरूलाई सुधार्नको लागि?
हाम्रो चाहिँ सिम्पल छ, हाम्रो टेक्निक एकदमै सिम्पल छ। म पनि लामो समय लागु औषध प्रयोग गरेर फेरि लामो समय भयो यो अभियानमा लागेको, अहिले ड्रग फ्री भएर पनि लगभग 16 वर्ष भयो होइन, लगभग 16 वर्ष नै मैले ड्रग युज गरेँ। सिम्पल छ क्या। उनीहरूलाई चाहिँ के हो भने ड्रग युजरलाई या लागु औषध प्रयोग गर्ने व्यक्तिलाई तपाईँले जहिले पनि उसलाई भाइ तिमी छोड, काउन्सिलिङ उसलाई गर्नुभयो या पुलिसले पक्रिन्छ होइन, या फ्यामिलीले नै भन्छ, उसले कहिले म आजदेखि खान्न भन्दैन क्या। उसले जहिले के भन्छ भने आज लास्ट, भोलिदेखि म छोड्छु भन्छ, जहिले नै भोलिदेखि भन्छ होइन। अनि भोलि त आउँदैन, बिहान उठ्ने बित्तिकै आज हुन्छ। त्यसको कारण के छ भने ऊ चाहिँ जस्तो अब ड्रग युज गर्न पाएन भने उसलाई के हुन्छ, विड्रल हुन्छ होइन। त्यो विड्रल भएपछि उसले के गर्छ भने त्यो बेलुका उसको जुन पीडा हुन्छ त्यो ड्रग युज नगर्दाखेरिको डिपेन्डेन्सी भइसकेपछि त्यो उसले बिहानै उसलाई आइसकेको हुन्छ क्या। अब मैले कसरी ड्रग युज गर्ने, गरिनँ भने मलाई विड्रल हुन्छ। त्यो चाहिँ उनीहरूको भाषामा चाहिँ सिक हुने भन्छ होइन।
ए।
नाकबाट सिँगान आउने, आँखाबाट आँसु आउने, डाइरिया हुने, खाना नरुच्ने, जिउ हात दुख्ने, अनि सबभन्दा मेन प्रब्लम रातभरि निन्द्रै लाग्दैन। अनि त्यो भएको हुनाले ऊ बिहानै उठेर गइहाल्छ होइन। अब उनीहरूको प्र्याक्टिस त्यो हुन्छ ड्रग युज गर्दाखेरिको, जहिले उनीहरूले भोलि भोलि भन्छ। अब हामी रिह्याबमा हामीले सिकाउने भनेको चाहिँ आजको दिन, जस्तो अहिले म पहिला मैले 16 वर्ष खाएँ, जहिले भोलि भोलि भनेर खाएँ, भोलि छोड्छु भोलि छोड्छु, आज लास्ट भोलि छोड्छु भनेर होइन। अब मेरो जस्ट उल्टो भएछ, आजको दिन म खान्न। त्यसरी नै फेरि म यति लामो समय आइसकेँ। अनि उहाँहरूलाई पनि त्यो प्र्याक्टिस गराउनको लागि हामीले एउटा त्यो चाहिँ रिहेबिलिटेसन सेन्टर भनेको चाहिँ एउटा प्लेटफर्म हो, उसलाई ल्याएर उसको
भनेपछि मेन टेक्निक भनेको चाहिँ काउन्सिलिङ नै हो।
काउन्सिलिङ नै हो, काउन्सिलिङ हो। उसलाई ड्रगबाट टाढा राखेर काउन्सिलिङ गर्ने हो, उसको प्रब्लमहरू के के हो उहीबाट सुन्ने, उहीबाट सल्भ हुन्छ प्रब्लमहरू।
जस्तो मैले अर्को उठाउन खोजेको विषय भनेको चाहिँ जस्तो भारतीय बजारमा ड्रग्स छ्यापछ्याप्ती पाइन्छ भनेर हजुरले पनि भन्नुभयो, सजिलो छ त्यहाँबाट ल्याउनको लागि भनेर।
सजिलो छ।
यो समस्या त भारतीय पक्षको पनि हो होइन? भारतमा पनि चाहिँ जोगमुनी पारी हेर्ने हो भने या जोगमुनीमै हेर्ने हो भने धेरै इन्डियन भारतीय युवाहरू पनि यसमा फसिरहेका छन्। भारतीय पक्षबाट चाहिँ कस्तो खालको कार्यक्रम अथवा नेपाल भारतमा कुनै संयम भएर काम क्याम्पेनहरू चलिरहेछन् कि के छ?
अब त्यस्तो चाहिँ अहिलेसम्म मलाई चाहिँ थाहा छैन होइन। हामी अब यत्रो लामो समय भयो
किन समस्या त नेपालमा मात्रै होइन, समस्या त भारतमा पनि हो होइन?
यो अभियानमा लागेको यत्रो लामो समय भयो होइन। अहिलेसम्म भारतीय पक्षबाट चाहिँ त्यस्तो हामीसँग समन्वय गरेर यस्तो यस्तो यो इस्युमा यसरी काम गरौँ भनेर चाहिँ भएको छैन। तर सिडिओ साहेबहरू बसेको, एसपी साहेबहरू बसेको मिटिङमा गएर यो इस्युमा हामीले छलफल बहस डिस्कस गर्दाखेरि चाहिँ उहाँको जुन रेगुलर मिटिङ हुन्छ सिडिओ साहेबहरूको उता इन्डियामा हो, त्यो रेगुलर मिटिङमा चाहिँ कुराहरू उठिरहेछ होइन।
सो तपाईँहरूले चाहिँ एज अ अभियन्ताको रूपमा चाहिँ तपाईँहरू त अभियानमा लाग्नुभएको छ, लोकल सरकारलाई, स्थानीय सरकारलाई अथवा भनौँ महानगरपालिकालाई भनेर हुन्छ या प्रदेश सरकारलाई भनेर हुन्छ, भारतीय पक्षसँग पनि हजुरहरूले त्यो कडाइ, भारतीय पक्षबाट पनि कडाइ हुन थाल्यो भने यसमा अलिकति कमी आउँथ्यो कि?
त्यो पनि हुन सक्थ्यो होइन। त्यो अब स्थानीय सरकारले भन्दा पनि त्यो चाहिँ अलिकति अब यो प्रशासनले नै हेर्ने कुरा भएको हुनाले लागु औषधको चाहिँ
अब अहिले हजुरले एउटा क्याम्पेन चलाइराख्नु भएको छ,
अलिकति यसमा म भन्छु ल। यो जुन अहिले अघि हामीले भारतको कुरा गऱ्यौँ नि, भारतमा चाहिँ यस्तो छ, अहिले बिहारमा चाहिँ यो रक्सी बन्द भएदेखि बढी मान्छेहरूले चाहिँ अहिले युज गर्न थालेको छ होइन।
ड्रग्स युज गरिरहेछन्,
रक्सी युज बिहारमा त अहिले रक्सी बन्द गरिदियो, अनि त्यो विड्रल म्यानेज गर्नको लागि यस्ता लागु औषधहरू चाहिँ प्रयोग गरिरहेछ।
प्रयोग गरिरहेछ,
अहिले चाहिँ हामीले तुलना गर्ने हो भने यताबाट प्रयोग गर्न जाने नेपालीको सङ्ख्या जति नै छ, भारतीयको सङ्ख्या पनि त्यो अनुरूपमा त नहोला, तर पहिलाको हेरिकन जस्तो हामीले जतिखेर ड्रग खायौँ त्यतिखेर हामीले अम्लामा गन्दा पनि भेटिँदैन थियो। त्यो जोगबनीको भनौँ न हाम्रो सर्कलमा हिँड्ने केटाहरू, ड्रग खाने केटाहरू भेटिँदैन थियो भने अहिले जोगबनीमा छ्यापछ्याप्ती भारतीय केटाहरू भेटिन्छ ड्रग खाने। यसको असर हामीलाई परेको छ भने उनीहरूलाई छैन भन्ने होइन, उनीहरूलाई झन् यसको असर छ। तर पनि त्यहाँको गभर्मेन्टले अब त्यो अभियान चाहिँ चलाउँछ।
खासै चासो दिइरहेको।
अब त्यहाँ पनि त त्यो उसमा त दोकानहरूमा मेडिकलहरूमा त बेच्न पाउँदैन, त्यहाँ पनि बेच्ने भनेको त घर घरमै लगेर हो। अनि त्यो भएको हुनाले त्यहाँ पनि अब छापाहरू हान्ने त्यस्तो अभियानहरू चाहिँ चलाइरहेको हुन्छ प्रहरीहरूले होइन। तर पनि
जस्तो अहिले तपाईँहरूले चलाइराख्नु भएको एउटा अभियान छ, क्याम्पेन एगेन्स्ट नार्कोटिन भनेर चलाइराख्नु भएको छ अभियान। कस्तो अभियान हो यो? अभियानले चाहिँ लागु औषध प्रयोगकर्ताको जुन ह्याबिट छ यो लागु औषध लिने, त्यसलाई घटाउनको लागि चाहिँ कस्तो भूमिका खेल्न सक्छ?
यो चाहिँ अब यो कस्तो छ भने हामीले योभन्दा अगाडि दसैँको बेलामा भदौ असोज कार्तिक 3 महिना यो अभियान चलायौँ हामीले। लगभग 1700 जनालाई हामीले त्यो अभियानमा रिच गऱ्यौँ, भेट्यौँ उनीहरूलाई र हामीले काउन्सिलिङ गऱ्यौँ। त्यो 3 महिनाको हामीले तथ्याङ्क हेर्दाखेरि भदौ असोज कार्तिक 3 महिना, 3 महिना त्यो पिरियड भनेको कस्तो हो भने हाम्रो मोरङ जिल्लामा 8वटा रिहेबिलिटेसन सेन्टर छ, जुन 6वटा चाहिँ महानगरपालिकाभित्र छ। जहिले पनि दसैँ तिहार यो चाडबाडको बेलामा चाहिँ त्यहाँ आउने बिरामीको सङ्ख्या चाहिँ घट्छ चाडबाडको बेलामा होइन। अब मान्छेले किन चाडबाडमा हालिहाल्नु भन्ने हुन्छ नि त, किन रिहाब राखिहाल्ने, अब दसैँ सकियोस् तिहार सकियोस् भन्ने हुन्छ। अनि जहिले अनि भएको पनि अब चाडबाडमा जाने हुन्छन्, कम्प्लिट ट्रिटमेन्ट भइसकेको पनि। अनि त्यसले गर्दा त्यो रिहाबबाट निक्लिने सङ्ख्या चाहिँ अब यथावत नै कन्टिन्यू त्यो त भइ नै रहेछ होइन, तर आउने सङ्ख्या बन्द भएपछि रिहाबहरूमा पनि बिरामीहरूको सङ्ख्या चाहिँ घट्छ। तर यो अभियानले गर्दा यसपालि चाहिँ सबै रिहाबमा अरू बेला जस्तै तुलनात्मक हिसाबले त्यो उहाँहरूको फ्लो चाहिँ बढिरहेको थियो। एउटा त्यो कारण हुनसक्छ त्यो अभियानले। अर्को कोशी जोनल हस्पिटलमा हामीले मेथाडोन प्रोग्राम चलाइरहेछौँ, ओपिएट सब्सटिच्युट थेरापी भनेर, जो चाहिँ जहाँ चाहिँ हामी ओरली त्यहाँबाट डक्टरको प्रत्यक्ष निगरानीमा मेथाडोन र बुप्रेनोर्फिन भन्ने दबाई नै दिन्छौँ। त्यसमा पनि यो त्यो क्याम्प, त्यो हामीले अभियान चलाएदेखि, क्याम्प चलाएदेखि त्यसमा पनि त्यो बिरामी आउने भर्ने सङ्ख्या चाहिँ बढेको थियो। अनि अर्को राम्रो पक्ष चाहिँ के थियो भने हामीले एसपी अफिसको डाटा पनि हेऱ्यौँ, त्योभन्दा अगाडिको डाटा हेऱ्यौँ हामीले, भदौभन्दा अगाडिको लागु औषध सम्बन्धी लागु औषधसँग रिलेटेड क्राइमहरू चाहिँ कतिको छ भन्दा उहाँहरूको ग्राफ चाहिँ प्रत्येक महिना माथि माथि नै गएको देखिन्थ्यो होइन। तर त्यो भदौ असोज कार्तिकको हामीले हेर्दा चाहिँ स्वाट्टै घटेको थियो धेरै नै।
अहिलेको अवस्था के छ?
अनि त्यसलाई बेस मानेर हामीले त्यो पहिलो चरणको त सकियो, यी यस्तै कुराहरूलाई हेरेर अनि हामीले छलफल गरेर ल सेकेन्ड चरणमा पनि जानुपर्छ भनेर हामीले चाहिँ सेकेन्ड चरणमा यो अभियान चलाएका हौँ। यसको मेन उद्देश्य मेरो तर्फबाट चाहिँ मैले नै डिएसपी साहबले बोलाउनु भयो, के गर्न सकिन्छ मोरङ जिल्लामा। उहाँ अलिकति लागु औषध सम्बन्धी लामो समय उहाँले काम गर्नुभएको छ, धेरै देशहरूमा पनि उहाँले गएर हेर्नुभएको छ यसको कहाँ कुन देशमा कसरी छ भनेर। डिएसपी हाम्रो घनश्याम श्रेष्ठले, एसपी साहब पनि एकदमै पोजिटिभ हुनुहुन्छ, उहाँ आफैले क्लास लिन थाल्नु भने 1 घन्टा 1.5 घन्टा लिनुहुन्छ लागु औषधको। भनेको उहाँहरू अलिकति त्यो यसमा बढी भनौँ न त्यो उहाँहरूले इच्छा देखाउनु भएको छ, उहाँहरूसँग त्यो देखियो। अनि त्यो भएको हुनाले हामीले नै प्रस्ताव गरेर यस्तो यस्तो अभियान चाहिँ चलाउँ होइन, त्यो चलाउँदाखेरि चाहिँ केही गर्न सकिन्छ कि हामीले भनेर। अनि यसको मेन उद्देश्य के हो भने सबैले, तपाईँले पनि एउटा ड्रग युजर भेट्नु हो भने तपाईँको क्षमताले जति भ्याउँछ उसलाई सपोर्टै गर्न खोज्नुहुन्छ होइन, चाहे काउन्सिलिङ गरेर होस् चाहे के गरेर होस्। त्यस्तै पुलिस प्रशासनको मान्छेले, प्रहरीले बोर्डरमा भेट्छ उसलाई थुई थप्पड हिर्काउँछ होला होइन। हामी धेरै ठाउँमा सुन्छौँ नि त पुलिसले चाहिँ यस्तो हेरेसमेन्ट गर्यो भनेर। अनि हाम्रो फ्यामिलीमै पनि बुवाले हिर्काउनुहुन्छ होला त्यो ड्रग खाएर आइस भनेर गाली गर्नुहुन्छ होला होइन, आमाले माया गर्नुहुन्छ होला, दिदीबहिनीले लुकाएर पैसा दिन्छन् होला, ल आज चाहिँ खा भोलिदेखि चाहिँ नखानु है भनेर। अनि हामी पनि काउन्सिलिङ गर्छौँ उसलाई नखाऊ भनेर होइन? भनेको अर्थ सबैले मिलेर हामीले के गर्दैछौँ भने हाम्रो इन्टेन्सन सबैको के हो भने उसले भोलिदेखि ड्रग नखाओस् नै भन्ने हो। त्यसले हामीलाई फाइदा त केही पनि छैन नि त, होइन? तर एउटा नेपाली युवाले त्यो लतमा नफसोस्, त्यो चिज सेवन नगरोस्, गर्दैछ भने छोडोस् नै भन्ने हाम्रो आम सबैको त्यो उद्देश्य त्यही नै हो, होइन? तर त्यसले के गरिरहेको थियो भने चेन्ज गराउन हामीले सकिरहेको थिएनौँ। हामी उत्तर फर्किरहेको थियौँ भने प्रशासनको मान्छेहरू दक्षिण फर्किरहेको थियो, होइन? तपाईँहरू जस्तो यस्तो मिडियाकर्मीहरूले पनि टाइम टाइममा कलम चलाउनुहुन्थ्यो, त्यसलाई पनि त्यति स्पेस दिएर इम्पोर्टेन्ट तरिकाले खासै मिडियाहरू पनि किन त एउटा अब कति कुराहरू हुन्छ उहाँहरूको पनि क्राइटेरिया कति ठाउँमा अड्दिँदैन, कतिवटा मैले नै त्यस्ता आर्टिकलहरू पठाएको छु, स्पेस नभेटेको कुराहरू छ, होइन? भने सबैजनाले आफ्नो आफ्नो तरिकाबाट त्यसो गर्दै थियो। अनि हामीले चाहिँ क्यान राखिसकेपछि यो युनाइटेड भएर ती सबै जसको जति आफ्नो तरिकाबाट ट्राई गरिरहेको थियो उहाँहरूलाई चाहिँ एक ठाउँमा ल्याएर यसरी चाहिँ गरौँ न भनेर हामीले चाहिँ त्यहाँ हामी सेसन चलाउँछौँ। त्यहाँ चाहिँ अहिले हामीले घरै बनाएको छ, हल छ, राम्रो वेल सेटअप छ, होइन? प्रोजेक्टरहरू लगाएको छ, मजाले उहाँहरूलाई पावर पोइन्टबाट क्लासहरू नै सञ्चालन गर्छौँ लागु औषध सम्बन्धी, कसरी छोड्ने, के गर्ने, होइन? सबै उहाँहरूको
कतिको प्रभावकारी हुँदै गएको छ यो अभियान?
यो राम्रै हुँदैछ। उहाँहरूको सबै कुरा हामी त्यहाँ भनेपछि उहाँहरूलाई हामी अप्सन दिन्छौँ। दुईवटा च्यालेन्ज छ क्या हामीसँग। एउटा चाहिँ यो अहिलेको युथहरू बढी लागु औषधमा आकर्षित हुनु, त्यो एउटा आफैमा चुनौती छ, दिनौँ दिन बढ्दै जानु। मैले नै लगभग 14-15 वर्ष भयो यो अभियानमा काम गरेको। जतिखेर म काम गर्थेँ त्यतिखेर 2002को 2003को नेपाल सरकारकै डाटा हेऱ्यौँ भने इन्जेक्टिङ ड्रग युजरमा चाहिँ HIV एड्सको प्रिभिलेन्स रेट के छ भनेर हामीले खोज्यौँ भने त्यतिखेरको अहिले पनि साइडहरूमा हेऱ्यौँ भने नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको 50% भन्दा बढी देखिएको थियो प्रिभिलेन्स रेट। अहिले आएर हेऱ्यौँ भने 3% छ। भने काम भइरहेछ अरू क्षेत्रमा, त्यो त राम्रो उपलब्धि हो नि त, 15 वर्षमा त्यत्रो घटाउनु भनेको त। तर ड्रग युजरको सङ्ख्या चाहिँ दिनाउँदिन बढिरहेछ गुणात्मक हिसाबले।
बढिरहेको छ।
एउटा त्यो च्यालेन्ज छ, युथहरू चाहिँ बढी आकर्षित भयो भनेर। अर्को च्यालेन्ज चाहिँ के छ भने जो चाहिँ डिपेन्डेन्सी भइसकेको छ, जो चाहिँ लागु औषधमा फसिसकेको छ, उसलाई चाहिँ गाली गरेर कुटेर पिटेर, होइन, हामीले आफ्नो आफ्नो तरिकाबाट, अघि मैले भनेको तरिकाबाट सबैले ट्राई गरिसक्यौँ तर भएको छैन। तिनीहरूलाई पुनर्स्थापित गर्नु पनि ठुलो च्यालेन्ज छ। त्यो ग्रुप त फेरि
यो अभियान जुन तपाईँहरूले चलाइराख्नु भएको छ, यो अभियानले चाहिँ उनीहरूलाई पनि यो दुइटै तपाईँले हजुर हजुर।
उनीहरूलाई पनि कसरी व्यवस्थापन गर्ने, हामी एउटा त हामी त्यहाँ एसेसमेन्ट गर्छौँ, उसको फर्म पनि भर्छौँ, होइन, उसले कहिलेदेखि सुरु गर्यो, कुन केमिकल खायो, कुन कास्टको, उसको इकोनोमिक स्ट्याटस के छ, होइन, उसको फ्यामिली ब्याकग्राउन्ड के हो, हामी सबै चिज त्यहाँ लिएपछि एसेसमेन्ट गर्छौँ। जो त्यहीँबाट ब्याक हुनसक्छ उसलाई पनि त्यो क्यानले मद्दत गर्छ, ए भोलिदेखि जानु हुँदैन भन्ने त त्यो हुन्छ, होइन, हुन्छ। अनि जो डिपेन्डेन्सी भइसकेको छ उनीहरूलाई पनि हामी अप्सन दिन्छौँ, रिहेबिलिटेसन सेन्टर जाने कि, होइन, मेथाडोन प्रोग्राममा जाने कि, होइन, या अन्य कुनै अप्सन अपनाउने हो, हामी सहयोग गर्न तयार छौँ।
ओके, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ होइन। के भन्न चाहनुहुन्छ हामीलाई हेरिराख्नुभएका दर्शकहरूलाई? एज अ लागु औषध विरुद्धको एउटा अभियानता हुनुहुन्छ, हामीलाई हेरिराख्नुहुने युवाहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यो तपाईँहरूको क्याम्पेन अथवा तपाईँहरूको अभियानलाई चाहिँ टेवा पुग्ने गरी चाहिँ के खालको सन्देश दिन चाहनुहुन्छ तपाईँ?
अब यो अभियानलाई चाहिँ हामी अब यो अहिले लगभग हामीले 300को हाराहारीमा रिच गरिसक्यौँ 5-7 दिनमा, होइन, 300जना जति हामीले नम्बर त्यति भइसकेको छ। अनि मेरो उहाँहरूलाई अनुरोध चाहिँ के छ भने स्टुडेन्टलाई अनि समुदायको स्पेसल गृहिणीहरूलाई, महिलाहरूलाई, होइन, सबभन्दा पीडित चाहिँ आमा, दिदी, बहिनी हुन्छ क्या, कति कुरा उसको लुकाइदिनु पर्ने हुन्छ, होइन, नभए घरमा त्यो उसको कारणले गरेर अब त्यो कुरा एक्सपोज गरिदियो भने घरमा झन् तनाव हुन्छ, होइन, वरिपरि मान्छेले थाहा पाउँछ भनेर उसले धेरै कुरा म्यानेज गर्नुपर्ने हुन्छ। उता बाउ दाजुहरूलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ, थाहा पायो भने गाली गर्छ, कुट्छ, फेरि निक्लिएर हिँड्दैला, छोरो हो नि त, होइन। अब उसले पनि ड्रग खाइरहेछ, उसलाई पनि म्यानेज गर्नुपर्ने हुनसक्छ, तिमी नखाऊ, होइन, त्यो कुरा। सबभन्दा पीडित चाहिँ फेरि आमा, दिदी, बहिनी हुन्छ, होइन। त्यसकारण उहाँहरूलाई म के भन्छु भने अब हाम्रो यो एउटा इभ्यालुएसन हामी गर्छौँ बसेर, होइन, त्यो अहिले केही समयपछि त्यो इभ्यालुएसन पछि चाहिँ हाम्रो अस्ति पनि डिएसपी साहब, एसपी साहबसँग कुरा भयो, अब चाहिँ हामी कम्युनिटीलाई कसरी इन्भल्भ गराउने त्यहाँ, होइन, नागरिक समाजहरूलाई कसरी इन्भल्भ गराउने, अनि स्टुडेन्टहरूलाई कसरी इन्भल्भ गराउने, बोर्डिङ स्कुल, सामुदायिक स्कुलहरूलाई कसरी इन्भल्भ गराउने, स्कुलको टिचरहरूलाई। अहिले हामी त्यो छलफल बहस नै गरिरहेछौँ। जस्तो अब त्यहाँ लगेर देखाउँला, त्यहाँ फेरि ड्रग युजरको आफ्नै किसिमको त्यहाँ समस्या हुन्छ, कोही कहाँ काम गर्ने हुन्छ, हामीले यस्तो यस्तो मान्छे फेला पारेको छौँ, अब त्यो भन्नै मिल्दैन, त्यो एक्सपोजै गर्न मिल्दैन। अनि त्यहाँ लगेर उहाँहरूलाई त्यहीँ उ गर्न पनि अप्ठ्यारो छ। अनि कसरी उहाँहरूलाई इन्भल्भ गराउने भन्ने कुरामा चाहिँ अहिले हामी छलफल बहस गरिरहेछौँ यो विषयमा।
हस् त, हजुरको समयको लागि र विचारको लागि धेरै धेरै धन्यवाद।
अनि
हजुरको यो क्याम्पेन सफल होस्, हाम्रो पनि शुभकामना छ र हाम्रो पनि साथ रहनेछ।
हस्, यहाँहरूको साथ सहयोगको लागि धेरै धेरै आशावादी छौँ हामी, स्पेसल यो मिडियाहरूको होइन। त्यसमा पनि यहाँहरूले बोलाएर यो इस्युलाई चाहिँ आम जनमानसमा पुर्याउने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्।